दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
डिल्लीजी, यति बेला चर्चामा भीम रावललाई एमाले गरेको कारवाही छ। मैले तपाईँलाई यो किन सोधेँ भन्ने पनि होला, तपाईँ केपी ओलीसँग राम्रै सम्बन्ध राखेको व्यक्ति हो पहिले, त्यसैले गर्दा सोध्दैछु। तपाईँ एमालेसँग निकट पनि भएको व्यक्ति भएको कारणले सोध्दैछु, भीम रावलको कारबाहीलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो पालो सबैको आउँछ कि जति बेला यिनीहरूले महाकाली सन्धि, त्यो सिङ्गो नदी हाम्रो, मैले बारम्बार भनेको छु, सुगौली सन्धिको धारा 8 हेर्ने हो भने त्यो सिङ्गो महाकाली नदी हाम्रो हो कि। यिनै एमालेका फन्टु सरले के गरे भनेदेखि तत्कालीन नेतृत्व भन्नु पऱ्यो नि त, जस्तो अहिले पार्टीको अध्यक्ष त ओली छन्, उनी पनि हुन्। महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर त्यो सन्धि गर्नुभन्दा अगाडि हाम्रो चाहिँ सिङ्गो महाकाली नदी आधी त भारतलाई सुम्पिने पात्रमा ओली पनि हुन्। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ केही चाहिँ त्यहाँ व्यक्तिहरूले विरोध पनि गरे होइन। अनि पछि चाहिँ कस्तो भयो, त्यो रसाकसी परिरहेको थियो। नेपालगञ्जमा एमालेको चाहिँ अधिवेशन भयो कि, त्यति बेला के गीत गाएर हिँड्थ्यौँ। पछि पार्टी ब्रेक भएपछि नेपालगञ्ज महाधिवेशन जनताले देखेकै हुन्, योगेश्वर र रूपनारायणलाई पुलिस लगाई खेदेकै हुन्, एमाले राष्ट्रघात गर्यो हजुर भन्ने गाना खुब चलेको थियो त्यो बेला। त्यति बेला भीमरावलाई बन्दुकी कामरेड भन्थे कि तपाईँको चाहिँ नि पार्टीभित्रैका पनि तपाईँको चाहिँ नि आलोचना गर्नेहरू, फरक विचार राख्नेहरूलाई चाहिँ बन्दुकै लगाएर ठोक भन्ने टाइपका हुन् कि भीमरावल पनि। अब उनलाई अहिले ओलीले कारवाही गरे। ओलीले कारवाही किन गरे भन्ने चाहिँ प्रश्न चाहिँ महत्त्वपूर्ण त्यहाँ छ कि।
हो, त्यही जवाफ दिनुहोस् त।
एउटा हिन्दीमा कहावत छ कि मर्ता क्या नहीं करता भन्ने कुरा बुझ्नुभयो नि। एमाले पार्टी पङ्क्तिभित्रमा अहिले चाहिँ ओलीको विकल्प खोज्न थालिसकेको अवस्था छ। भित्रभित्रै यो चाहिँ ध्रुवीकरण व्यापक छ र ओलीबाट अब नहुने भयो।
विद्या सक्रिय बनेकी छ भन्ने पनि चर्चा छ नि,
त्यही त, ओलीले पार्टी पनि डुबाउने भए होइन, कार्यकर्ता पनि डुबाउने भए, सबै डुबाउने भए, देश डुबाउने भए चाहिँ भन्दैन फेरि पार्टी डुबाउने भए ओलीले भन्ने कुरो छ। अनि त्यसका लागि त्यो विद्या भण्डारीलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो किताबमा को को छन् त? सबैलाई चाहिँ अब अहिले पार्टीमा राखियो भनेदेखि त भोलि त आउने भीमरावलकै चाहिँ ग्याङ हुन्छ, अर्काको ग्याङ हुन्छ, अर्काको त्यो पार्टीभित्रैबाट हो नि त। सम्भावित आफ्ना पक्षमा नलाग्नेहरू को को हुन्, छानी छानी कारवाही गर्ने चाहिँ नि अब सुरुवात मात्रै हो यो। अब ओलीले कुनै दिन गोकुल बास्कोटा त ओलीका नजिकका मानिएका छन् नि, उनलाई पनि कारवाही गरे अरे भन्ने खबर सुन्नुभयो भने आश्चर्य नमान्नुहोस्।
किन
महेश बस्नेतलाई पनि कारवाही गरे।
कि जुन चर्चा छ गोकुल बास्कोटा, महेश बस्नेतहरू विद्या भण्डारीसँग निकट हुन्, यिनीहरू अवसरका लागि मात्रै ओलीसँग निकट भएका हुन् भनेर कतिपयले टिप्पणी गर्छन् नि, त्यही कारणले त होइन
हजुर, होइन, मैले तपाईँलाई भने त ओलीसँग
कि विद्या अब विद्याजी एक्टिभ हुन लाउनु भयो, उहाँका मान्छेहरूलाई कारवाही गर्नुपर्छ भनेर गरेको हो कि के हो त? त्यसो भए तपाईँको दृष्टिकोण के हो?
त्यो पनि हो, त्यही नै हो। र आफ्ना सम्भावित चाहिँ तपाईँको विपक्षमा जो जो जान्छन् विपक्षी कि त
आखिर भीम रावलको के नै थियो र एमालेमा अस्तित्वविहीन भएर बसेका थिए, उनलाई कारवाही गर्नुपर्ने अवस्था त किन आउँथ्यो र? आखिर जिम्मेवारी कुनै दिएका थिएनन् ओलीले।
अहिले पनि तपाईँको चाहिँ नि पश्चिम क्षेत्रबाट जुन चाहिँ एमालेको प्रतिनिधि छनौट भएर आउँछन् नि, तपाईँको त 90% त राहुलकै ग्रिपमा हो नि त, भूमिका भए पनि नभए पनि
सुदूरपश्चिमको क्षेत्र
हो नि। अब राहुल
टिकट पनि दिएका थिएनन्। आखिरी
है टिकट त धेरैले पाए, मैले भनेको छु त तपाईँको 22 देखि 23वटा सिट प्रत्यक्ष जित्ने चाहिँ नि तपाईँको एमाले ओलीकै दम्बको कारणले गर्दाखेरि गुम्या हो कि
ओलीकै कारणले एमाले दोस्रो पार्टी बन्न सफल भएको, त्यसरी सबै मिल्दाखेरि भन्ने पनि त छ नि, तपाईँले त्यो भनेर भएन।
होइन नि, होइन नि। पहिलो पार्टी बन्थ्यो नि त एमाले, कुरा बुझ्नु भएन, दोस्रोमा जानुपर्ने कारणै थिएन।
काङ्ग्रेस माओवादी मिले पनि एमाले पहिलो बन्न सक्ने क्षमता थियो,
अब यही किसिमको हो नि, यही किसिमको रवैया गर्दै जाने हो भने एमाले चौथो,
एमाले चौथो हुन्छ सबैलाई कारवाही गर्ने हो भने।
चौथो, पहिलो कङ्ग्रेस, दोस्रो रासपा या माओवादी। जस्तो रवि निस्क्यो भने रविलाई अदालतले छाडो निर्दोष करार गर्यो भनेदेखि
रवि निस्किए, निर्दोष करार भएर रवि निस्किए भने त एमाले काङ्ग्रेस पत्ता साफै हुन्छ भनेर टिप्पणी गर्नेहरू पनि छन्।
तर पनि काङ्ग्रेस पहिलो पार्टी हुन्छ,
तर पनि
तर पनि
तपाईँले त्यो सम्भावना देख्नु भएको छ,
सम्भावना त्यही, सत्य नै त्यही हो। र एमाले चौथोमा पुग्छ है,
भीम रावललाई कारवाही गरेका कारण एमाले चौथो,
होइन नि? ओलीको नेतृत्वले स्वेच्छाचारी भयो नि त,
नेतृत्व परिवर्तन होला नि त।
नेतृत्व परिवर्तन भएर ओलीलाई कार्यकर्ताले विस्थापित गरेर विद्यालय स्थापित गरे भने एमाले सङ्गठन राम्रै छ, सबै अटाउँछन् के। ती माधव नेपालहरू को को 12 भाइ के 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 भनेका छन् नि, ती बाँधो गौतमहरू सबै आइहाल्छन् त्यो पार्टीमा। ओलीकै कारणले आउन नसकेका हुन् कि,
ए भनेको अर्थ केपी ओली एमालेको अध्यक्ष केपी ओलीले परित्याग गर्ने हो भने, अध्यक्ष छोड्ने हो भने पुरानो एमाले जीवित हुन्छ।
सबै आउँछन्, सबै सञ्जीवनी बुटीको चाहिँ काम भइहाल्छ। त्यो हो नि त अवस्था।
त्यसैले अरूलाई कमजोर बनाउनका लागि ओलीले भीम रावललाई कारवाही गरेका हुन् भन्ने हो तपाईँको।
यो त छोरी कुटेर बुहारी तर्साउनु पऱ्यो नि त, गरेकै त्यही हो ओलीले। मेरा विरुद्धमा खबरदार। सँगसँगै चाहिँ नि रावलले आज आह्वान गरेका
होइन, पार्टी अध्यक्षकै आलोचना गरेपछि त अनि कारवाही गर्नु त स्वाभाविक हो नि। पार्टीमा त अध्यक्षलाई साथ दिने, सहयोग गर्ने, सुझाव दिने होला नि त, आलोचना गर्ने त होइन होला नि त।
होइन, पार्टीभित्र आन्तरिक आलोचना पनि भएन भनेदेखि त
सरकारले गरेका राम्रा काम कर्तव्यहरूको प्रचार प्रसार नगर्ने, जहिले गल्ती मात्रै देख्ने, कमजोरी मात्रै देख्ने गरेका कारणले होला नि त कारवाही गरेको।
होइन नि त। तपाईँको चाहिँ नि आलोचना भएन भनेदेखि त
पार्टी अध्यक्ष यति बेला प्रधानमन्त्री हुनुहुन्छ,
भएर कि
प्रधानमन्त्री हुँदाखेरि त पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि त उहाँले गरेका राम्रा राम्रा कुराहरू सर
राम्रा त भएन गर्ने हो, राम्रो कहाँ के भएको छ अरे?
बेला बेला दिनुहुन्छ त केपी ओलीजी फेरिस्त
कञ्चनपुरमा तपाईँको चाहिँ नि आज 900 बिघा जमिन चाहिँ भारतीय पक्षले मिचेको भन्ने समाचारहरू पनि आइरहेको छ। कुरा बुझ्नु भएन? अनि बोल्दैनन् ओली।
बोल्ला नि त, सरकारले आफ्नो एक्सन लिग्ला, कूटनीतिक बहस गर्लान्।
कोही सरकार छ र मुलुकमा?
प्रधानमन्त्रीज्यू अझै त्यसमाथि भारत भ्रमणमा जाने भन्ने चर्चा चलेकै छ।
कहाँबाट गर्नु?
भारत भ्रमणमा जाँदाखेरि 1 to 1 वार्ता होला।
निम्तै पाउँदैन त, निम्तै दिँदैन त किन जाने?
भारतीय प्रधानमन्त्री मोदीसँग उहाँले 1 to 1 वार्ता गरेर नेपालमा भइरहेको व्यथिति विसङ्गतिहरू त्यसको अन्त्य गर्नका लागि पहल गर्नुहोला।
होइन, त्यो त जस्तो सुन्नु, अस्ति संयुक्त राज्य अमेरिकामा पनि भेट भएको हो नि त, खै के पहल भयो? त्योभन्दा अगाडि पनि अगाडि पनि अगाडि पनि भेटघाट त भएकै छ त। अनि खोइ के चाहिँ पहल भयो अरे?
प्रधानमन्त्रीज्यू पहल गर्नुहुन्न त्यसरी देशको भूमि फिर्ता ल्याउनका लागि?
मैले चुच्चे नक्सा ल्याएँ भनिदिन्छन् पक्का प्रधानमन्त्रीजीले।
ल्याएकै हो नि।
ल्याएर के गर्नु? देख्नुभयो होला नि त त्यहाँ चिन र भारतको ठ्याक्क चाहिँ हो नि।
लिपुलेकको कुरा गर्नुभयो,
ल्याएर नक्सामा ल्याएर हुँदैन नि त। जस्तो मैले चाहिँ के गरेँ भने ग्रेटर नेपालको नक्सा त फणिन्द्रजीले पनि त सार्वजनिक गरिराख्नु भएकै छ नि, बालनले पनि त्यो चाहिँ राखेको हो नि। अनि त्यो नक्सा राख्दैमा भूमि आउँछ त भने।
नक्सामा भए पनि दाबी त गर्नु पर्यो नि त, हाम्रो भूमि हो भनेर भन्न त सक्नु पर्यो नि त। त्यो भन्ने काम, त्यो हिम्मत त प्रधानमन्त्रीज्यूले तत्कालीन अवस्थामा जुटाउनु भयो नि त।
अनि आफै हिजो चाहिँ महाकाली होइन, महाकाली नदी तपाईँको चाहिँ तपाईँको जुन सन्धि छ नि, त्यहाँ सन्धिमा दस्तखत गर्ने बेलामा मूल कहाँ हो थाहै नपाइकन दस्तखत गर्ने ओली, अनि उनले आफैले चाहिँ बेचेको भूमि अनि आफैले ल्याए भन्दा पत्याउने चाहिँ कुन मूर्खले पत्याउँछ भने? म त पत्याउँदिनँ नि त, म जतिको मान्छेले चाहिँ पत्याउँदिनँ।
त्यो लिपुलेकको बाटो भारत र चिनले प्रयोग गरिरहेका छन् यति बेला।
त्यो उनीहरूको चाहिँ कस्तो भने 72को भुइँ कहाँबाट जनाउनु, कसले जनाउने, कहिले जनायो?
अब्जेक्सन जनाएन नेपाल सरकारले? जनायो नि, जनायो नि नेपालले। पहिले पहिले पनि जानकारी गराइएको होइन, नेपालले अब्जेक्सन जनायो, त्यो बाटो खन्दाखेरि रोकियो त्यो काम भनेर।
होइन, हामी त भूकम्पले थिला थिला परेको जुन छ नि 72को भुइँचालो, त्यसको ठ्याक्कै 20 दिन पछाडि एग्रिमेन्ट गरे हुन् कि त्यो मानसरोवर चाहिँ जाने चाहिँ बाटोको लागि हो त्यो उनीहरूले गरे।
नेपाललाई पनि त फाइदा होला नि, त्यहाँ बाटो बन्दा, सडक बन्दाखेरि, सडक सञ्जालबाट चीन र भारत जोडिँदाखेरि मित्र राष्ट्रहरू आपसमा मिलेर अगाडि बढ्दा नेपाललाई फाइदा हुँदैन?
यो अहिले अदालतले भन्यो नि जनयुद्ध भन्ने के फाइदा भयो? के फाइदा भयो? जान पाइँदैन त, आफ्नो भूमि हो भनेदेखि त जान पाउनु पऱ्यो नि त, कहाँबाट पाउने?
किन नपाउने?
ल गएर देखाउनुहोस् न। तपाईँको मैले त
आफ्नो भूमिमा आफ्नो देशमा हिँड्नका लागि असुरक्षित भइन्छ, जानै नपाउने भन्ने हुन्छ। म एउटा नेपाली नागरिक, नेपालको जुन कुनै कुनामा पनि म जान पाउनुपर्छ।
ल त्यसो हो भने यसो गरौँ न, योगेश भट्टराईले पनि एकपल्ट स्टन्ट ल्याएको थियो कि खुकुरी बोकेर त्यहाँदेखि भारतीय सेना लखेट्छु भन्दै गएको थिएँ। त्यो जुन ठाउँमा त्यहाँदेखि सेना बसिएको छ नि, ए आउने भनेर योगेशकै कारणले गर्दाखेरि उटपट्याङ उटपट्याङ काम गरेपछि त तपाईँको घाटा हुन्छ नि त राष्ट्रलाई। अनि यता 6 किलोमिटर वरसम्म आएर बस्थेँ, अब जाँदैन उनीहरू आएपछि।
आएपछि जाँदैनन्, भारतले कब्जा गर्यो गर्यो हो त,
मैले त के भने तिमीले चाहिँ त्यो त्यति बेलै चाहिँ तपाईँको चाहिँ जति बेला यिनीहरूले चाहिँ 53मा सन्धि गरेको थियो नि त, त्यति बेला चाहिँ नि तपाईँको मूल कहाँ हो थाहा छ, थाहा भएन कि महाकालीको मूलै थाहा छैन। अनि मूल थाहा नहुनेले चाहिँ सन्धिमा दस्तखत गरेर ठुला कुरा गर्ने। ल यदि चाहिँ तपाईँले भने जस्तै निर्बाध रूपले आफ्नो चाहिँ भूमिमा जान पाउने हो भने ल स्वयं तपाईँ म सर्वसाधारण जनता होइन, स्वयं चाहिँ तपाईँको केपी शर्मा ओली प्रधानमन्त्री बहालवाला मुलुकको एउटा सेनाको चाहिँ हेलिकप्टरमा चढेर आकाशमा मात्रै फन्को घुमेर आएर देखाउनु न,
त्यो पनि सक्दैनन् नेपालका नेताहरू।
कहाँबाट सक्नु भने लु लु गरेर देखाउनु त, आजीवन कुमार बस्छु केपी शर्मा ओलीको। ल त
राष्ट्रको नायक यति बेलामा प्रधानमन्त्री, उहाँ जतिको व्यक्ति पनि जान नसक्ने भन्ने हुन्छ।
नायक नायक होइन, लु गरेर अहिले देखाउनु न त, गरेर देखाउनु त।
तपाईँले आरोप लगाउँदैमा त हुँदैन होला।
आकाशमा भनेको छु मैले, जमिनमा भनेको छैन।
ओली, देउबा, प्रचण्ड कसैको हिम्मत छैन।
हिम्मत भए गरेर देखाउनु न त। अनि त्यहाँ सीमा मिच्यो भन्ने चाहिँ जुन चलिरहेको छ नि, यो 10 वर्ष जनयुद्ध भन्नु त अब तपाईँको अदालतले पनि प्रयोग नगर्ने भन्यो होइन, यो कथित चाहिँ तपाईँको धनयुद्ध जुन छ नि त्यति बेला चाहिँ यिनीहरूले दुर्गमका चाहिँ तपाईँको चाहिँ प्रहरी चौकी त आक्रमण गरे नि त, के अरे तपाईँको चाहिँ नि राजधानी केन्द्रित भयो प्रहरीहरू। अनि सीमा त तपाईँको चाहिँ नि भारतले पनि मिच्न पायो, चिनले पनि मिच्यो नि त। हामीलाई त चाहिँ कहाँ छ त यहाँ हाम्रा लागि, खोइ न चिन न भारत, चेपाउनु परेन हामी।
नेपाल जहिले चेपुवामा, हामी प्रिय मित्र राष्ट्रहरू भनेर भन्छौँ चीनलाई, भारतलाई।
त्यही भएर यी फटाहरू, कतिपय फटाहरू के भन्छन् भने भारतीय विस्तारवाद मुर्दाबाद भन्छन्, उसैको नुन खाँदा रहेछन्। अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्छन्, उनीहरूकै नुन खाँदा रहेछन्। त्यही भएर मैले के भन्छु भने हाम्रा दुईटा मित्र राष्ट्रलाई सन्तुलनमा राख्न परराष्ट्र कुटनीति त चाहियो नि त, गाली गरेर त समस्या समाधान हुँदैन। मैले जति नै चाहिँ तपाईँको चाहिँ धारे हात लगाए पनि है त्यो महाकाली त त्यो लिपुलेख त हामीलाई दिँदैन नि त। भारतलाई जति गाली गरे पनि ऊ त हाम्रो छिमेकी हो होइन, साट्न मिलेन, मिलो त। त्यसो भए हुनाले दुईटा चाहिँ नि यी मित्र राष्ट्रहरू पनि शक्तिमान छन्, हामी कमजोर भयौँ। हामी कमजोर भएको हुनाले उनीहरूले हामीलाई चाहिँ हेप्ने मौका पाए। अब यति बेला आएर हामीले चाहिँ थर्ड एम्पायर चाहिँ रोज्नुपर्ने अवस्था आयो कि
कसलाई रोज्ने त थर्ड एम्पायर?
हो। त्यसो भए हुनाले जस्तो यहाँ चाहिँ तपाईँको चाहिँ संयुक्त राज्य अमेरिकाको पनि त बाक्लो उपस्थिति छ नि त, हामीलाई त ऊ पनि चाहियो नि। हो,
हामी मित्र राष्ट्र हो भनेकै छौँ नि।
मित्र राष्ट्र भनेकाले मात्रै पुगेन नि त। जस्तो
के गर्नु पर्यो त्यसो भए? लिपुलेख लिम्पियाधुरामा ल्याएर अमेरिकी सेना राख्नु पर्यो।
अनि अमेरिकी सेना मैले राखौँ भनेको छैन है, मैले त्यो भनेको छैन नि, कुटनीतिक भने के
हाम्रा नेताहरू सक्षम छैनन् कुटनीतिमा। अब हामी गएर अमेरिकाको शरण लिनुपर्ने?
भयो। शरण मैले भने होइन, फेरि शरण लिनु भने होइन, हामीले तपाईँको चाहिँ आफ्नो राष्ट्रको चाहिँ तपाईँको चाहिँ स्वार्थको निमित्त, सुरक्षा स्वार्थको निमित्त ऊबाट पनि सहयोग लिन चाहिँ अत्यन्तै जरुरी छ। सबैसँग हामीले लिनुपर्छ राष्ट्र स्वार्थको निमित्त।
त्यो त भारतसँग, चीनसँग, अमेरिकासँग, रुससँग, जोसँग पनि त सबैसँग सहयोग लिएरै अगाडि बढिरहेको देश हो नि नेपाल।
त ए मिचिदिन्छन् त गर्नुहुन्छ कि छिमेकीले निर्दो देखेर
गर्न चाहिँ के पर्यो त त्यसो भए?
कुटनीतिक शून्यता
कि तपाईँ आफैले भारत मुर्दाबाद, चीन मुर्दाबाद भने चाहिँ पनि गर्ने, आफैले भारतको नुन खाने लाग्न सक्छ नि त तपाईँमाथि पनि आरोप, कतिपयले भनेका पनि छन्। अब अहिले तपाईँले अमेरिकाको सहयोग भन्नुभयो, अब फेरि तपाईँलाई अमेरिकी दलाल भन्ने आरोप पनि लाग्ला, खण्डन गर्नुपर्ने होला।
लागे के फरक पर्छ? राष्ट्र स्वार्थको निमित्त हामीले विश्वका चाहिँ हरेक राष्ट्रसँग सहयोग लिन जरुरी छ, हरेक राष्ट्रसँग।
लिएकै छौँ त सहयोग, किन ल्याएको छैनौँ?
कहाँ पाएर ल्याएको छौँ खै देखाउनु न।
हाम्रो देशमा आर्थिक अभाव भयो, भारतले देला कि चीनले देला भन्नुपर्छ, अमेरिकाले कति दिन्छ भनेर आश क्यापेबल हुने प्रयास हो नि।
अनि आफै चाहिँ क्यापेबल किन नहुने त? 46देखि अहिलेसम्म कति वर्ष भयो?
एमसिसी परियोजना त्यत्रो ठुलो परियोजना दियो अमेरिकाले नेपाललाई सहयोग गर्नका लागि, नेपालको विकासका लागि
ए भएछ त विकास
होला नि त।
कहिले
विद्युत प्रसारण लाइनहरू होला, विद्युत उत्पादन होला, विद्युतमा लगानी होला।
होइन
बङ्गलादेशसँग विद्युत बेच्ने सम्झौताहरू भएका छन्, भारतसँग सम्झौता भएको छ।
यसै मलाई एउटा मात्रै उदाहरण दिनुहोस्। संसारमा होइन आफ्नो देशको जनतालाई अँध्यारोमा राखेर बाहिर बिजुली बेचेर धनी भएको देश एउटा मात्रै देखाउनु त।
जनतालाई अँध्यारोमा किन राख्ने? जनतालाई प्रशस्त विद्युत उत्पादन भएपछि त प्रशस्त पुगिहाल्छ नि,
अनि 100% जनताको चाहिँ पहुँचमा पुगेको छ विद्युत, के कुरो गर्ने?
पुग्छ नि।
पुग्छ नि, कहिले पुग्छ भने के?
हिजो विद्युत नपुगेका डाँडा काँडाहरूमा कति कति कुना कन्दराहरूमा पनि आज विद्युत पुगेको छ।
अनि जस्तो सुन्नु न, 13 अर्बको तपाईँको चाहिँ विद्युत चाहिँ भारतलाई बेच्यौँ भनेर नाक यत्रो पार्छन्, अनि खरिद गरेर चाहिँ कतिमा छ अरे? 3 रुपियाँ युनिटले बिजुली बेच्ने अनि 36 रुपियाँ युनिटले किन्ने, बेकुफ बनाउने जनतालाई
ए, नेपालले 3 रुपियाँमा बेच्ने
36 रुपियाँसम्ममा किन्ने।
अनि 36 रुपियाँमा किन्ने।
अनि तपाईँका चाहिँ राष्ट्रनायक भने ओलीले त्यो चाहिँ अघिल्लो पल्ट चाहिँ भारत भ्रमणमा जाँदा त्यो मुजफ्फरपुर ढल्केबाट प्रसारण लाइन छ नि, 6 महिना यता हिउँदमा किन्ने भने त्यो हुन्छ नि, 6 महिनाको मात्रै भाडा तिर्नु पऱ्यो नि त हामीले। एकै वर्षको गरेर चाहिँ कति 56 करोड घाटा त्यहीँ लगाइदिएछ। अनि कहाँको राष्ट्र, कस्तो राष्ट्रवाद भने कि
कस्तो हो त राष्ट्रवाद हुनुपर्ने चाहिँ कस्तो हो त? त्यसो भए भन्नु
राष्ट्रलाई तपाईँको चाहिँ घाटा नहुने काम त गर्न सकिन्थ्यो होला नि त,
के गर्नुपर्ने?
त्यही उल्टो पाल्टो काम नगर्नुपर्ने जुन गरिरहेका छन्।
नेपाललाई फाइदा के के हुन्छ त्यो फाइदा हेरेर फाइदा नेपालको हितमा उभिने।
राष्ट्रको हित, सर्वोपरि हितको लागि पो काम गर्ने हो त। एउटालाई गाली गरेको छ, अर्कालाई गाली गरेको छ, अनि अर्कालाई गाली गरेका भरमा चाहिँ मुलुकमा विकासको चाहिँ लहर छाउँछ।
गाली त हरेक नेताले एकले अर्कालाई गाली नै गरेका छन् नि,
विप्लवले भने सुन्नु भएन, सदनै चाहिँ ढेँडो बाँदरको भयो भनेर
उनी आफू जान नपाएको झोक होला नि त।
होइन भने संसदीय व्यवस्था चाहिँदैन भनिरहेको छन्। भन्ने भन्ने पछि जाने माओवादीले पनि त त्यही गरेर त संसद भनेको चाहिँ नि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्थ्यो होइन, ऊ पनि गयो त 64मा गएन। भनेपछि यिनीहरू भन्ने एउटा गर्ने अर्कै हो कि।
त्यसो भए भन्नुहोस् न त, अब यो सरकार परिवर्तन हुन्छ?
है सरकार परिवर्तन भएर के गर्नुहुन्छ? आउने को यिनै पर्दैन र यिनै देवा यिनै होइनन्। अनि परिवर्तन हुनु र नहुनुमा के फरक छ?
यो सरकार परिवर्तन भए पनि नेपालका जति पनि भूमिहरू मिचिएका छन् ती भूमिहरू पनि फिर्ता आउँदैनन्,
त्यो के चासो भने के कहाँ कसले ल्याउने, ल्याउने कसले, आँट कसको?
कसैले सक्दैन।
सक्ने मान्छे देखाउनु सक्ने भए 46देखि अहिलेसम्म चाहिँ तपाईँको चाहिँ कति ठाउँमा मिचिए त भन्नु त जमिन।
विभिन्न चरणमा वार्ताहरू पनि त भएका छन् भारतसँग, नभएका पनि त होइनन्।
अनि प्रतिफल खोइ त वार्ता गरेर हुन्छ, प्रतिफल खोइ त
भारतले पनि भनेको छ त्यहाँ तपाईँहरूका सिमानामा केही कमी कमजोरीहरू भएको भएदेखि हामी निरीक्षण गर्छौँ र त्यसलाई सच्याउँछौँ भनेर भनिरहेको छ।
भनेर के गर्नु? तपाईँलाई म देखाइदिउँला, नेपालका चाहिँ तराईका विभिन्न ठाउँमा पूर्जा नेपालकै छ कि मालपोतको जमिन उता छ, गर्नुहुन्छ कि?
तराईका नागरिकहरू पीडित छन्। त्यसो भए
महापीडित
पूर्जा हातमा छ, तिरो तिर्नु पर्यो, घर चाहिँ छैन।
पऱ्यो जमिन, त्यो अवस्था छ। अनि यहाँ बकमफुसे कुरो गरेर हिँडेका छन्। तपाईँ भन्नु न, यिनीहरू चाहिँ आफ्नो स्वार्थको लागि कतिसम्म गर्दा रहेछन् थाहा छ? जस्तो राहुलजीको एउटा भनाइ आज सुन्नुभयो तपाईँले, म माथि अन्यायपूर्ण तरिकाले गरेको चाहिँ ओलीले जुन कारवाही गरे त्यसको लागि एमाले चाहिँ कार्यकर्ताहरूले अब बोलिदिनु पर्यो अरे, विद्रोह गरिदिनु पर्यो भन्ने उहाँले आह्वान गर्नुभयो। ठिक छ, आह्वान गर्न पाइन्छ, तर एमालेमा कार्यकर्ता चाहिँ कति छन् त? राहुलजीले त यसको जवाफ त दिनुभएको छैन। कार्यकर्ता कति छन्?
5 लाख
कहाँ छन् 5 लाख?
छन् त। सदस्यता हेर्नुभएको छैन? एमाले सार्वजनिक गरेको देख्नु भएको छैन?
सदस्यता भएर है सर, सदस्यता चाहिँ गोजीमा राख्दैमा चाहिँ कार्यकर्ता हुन्छ?
किन लिने त सदस्यता त्यसो भए?
दासत्व चाहिँ स्वीकार गर्नु, दासत्व स्वीकार गर्नु
किन यो निश्चित विचार भएर विचार अनुसार एउटा पार्टीमा आबद्ध हुने हो भने विचार सिद्धान्त हुन्छ, पार्टीका एजेन्डाहरू हुन्छन्, आधारहरू हुन्छन्।
होइन नि। ए अझै तपाईँ चाहिँ नेपालका पार्टीहरूमा दलहरूमा विचार नीति सिद्धान्त खोज्दै हुनुहुन्छ?
छैन?
भए देखाउनुहोस्, भए देखाउनुहोस् न।
त्यही विचार नीति सिद्धान्त नभएका कारणले नेपालले प्रगति गर्न नसकेको हो त।
भएकै त्यही
नेपालको विकास हुन नसक्नुको मुख्य कारण
नीति विचार सिद्धान्त विहीन दल र नेता
त्यसैले गर्दाखेरि नेपालको विकास हुन सकेन। जो प्रधानमन्त्री बने पनि फरक परेन।
नेपालको भलो हुनै सकेन, फरक पर्दैन।
तपाईँले यति भन्दै हुनुहुन्छ नि, भीम रावलकै प्रसङ्गमा म फर्किएँ। तपाईँले भन्नुभयो भीम रावलहरूलाई कम आउट गरेर ओली हाबी हुन चाहन्छन्। त्यसो भए भीम रावलहरूलाई कारवाही गरेर आफ्नै पार्टी कमजोर बनाउन किन चाहन्छन् केपी ओली भनेर बताइदिनुहोस् त।
यो त नेपालको राजनीतिक अभ्यासले के पुष्टि गरेको छ भने है, प्रधानमन्त्री हुनको लागि पहिलो दल दोस्रो दल हुनुपर्छ भन्ने त छैन नि।
छैन
प्रचण्ड तेस्रो भएर पनि त प्रधानमन्त्री भयो नि।
भए।
चौथै सही समानुपातिकबाट अलिअलि आइहाल्छ, प्रत्यक्षमा अलिअलि जितिहालिन्छ, चौथो नै भए पनि आउँछ नि त सिट त। अनि ती खोज्छ थाप्ने बस्ने, फेरि पड्काउने प्रधानमन्त्री आफूलाई भयो भइगयो नि, अरूलाई किन चाहियो?
ए त्यही भएर चाहिँ एमाले कमजोर हुँदा या बलियो हुँदाखेरि फरक पर्दैन कसैलाई,
व्यक्तिगत रूपमा ओलीलाई के फरक पर्छ?
पार्टीलाई असर गर्यो नि त।
पार्टीलाई असर पुगे पनि उनलाई असर पुग्दैन के, कुरा बुझ्नु भएन?
ए भनेको यो एमाले गरेको कारवाही होइन, केपी ओलीले गरेको डाइरेक्ट कारवाही हो।
ओलीले गरे त्यही हो। रावलजी बिचरा चाहिँ नि तपाईँको चाहिँ नि कार्यकर्तालाई आह्वान गर्छन्, कार्यकर्तै छैन पार्टीमा, होला नि कोही कोही
उहाँले देख्नुभएको होला नि त कार्यकर्ताहरू, नदेखिकन किन आह्वान गर्नुहुन्छ?
होइन। पार्टीमा यस्तो छ नि त, उहाँका कार्यकर्ता छन् फेरि।
हिजोसम्म त आफ्नै पार्टी थियो नि, अब कारवाहीमा परेर पो समस्या हो त।
ए भरे के गर्नु, भरे के गर्नु चाहिँ? रावलका आफ्ना कार्यकर्ता छन्, ओलीका आफ्ना कार्यकर्ता छन्, महेश बस्नेतका आफ्ना कार्यकर्ता छन्, गोकुलका छन्, प्रदीपका छन्, ईश्वरका छन्, कुरो बुझ्नु भएन? सबैका आफ्ना कार्यकर्ता छन्। पार्टीका कहाँ छन् कार्यकर्ता भने
त्यही आफ्नो विचार आफ्नो आफूलाई फलो गर्ने कार्यकर्ताहरूलाई गरेको आह्वान होला नि त।
पुग्दैन नि त। तिनीहरू पनि फेरि यस्तो छ नि त, डढेलो लागेको जङ्गललाई मृगले पनि छोड्छ अरे कि कारबाहीमा
त्यो त छोड्ने नै भयो नि, जङ्गलमै डढेलो लागेपछि मृग किन बस्छ
हो। अब कारबाहीमा परिहाले रावल, रावलको सपोर्ट लिएर म किन जोखिम मोल्नु, त्यो हुन्छ नि त।
कार्यकर्ताको पङ्क्तिमा?
दासहरूको पङ्क्तिमा कार्यकर्ताहरू त निडर हुन्छन् नि,
कार्यकर्ताहरू बोलिरहेका हुन्छन् त कहिलेकाहीँ।
त्यही त भन्दैछु त, कार्यकर्ता निडर हुन्छन्, उनीहरू बोल्छन्, कुरा बुझ्नु भने दासहरू मौन रहन्छन्। भीमरावल जतिको नेतालाई त कारवाही गर्न सक्ने ओलीले मलाई बाँकी राख्दैन है भन्ने त डर सुरु भइसकेको छ हिजोदेखि
ए भनेको अब एमालेका समर्थक, एमालेका जनहरू यति बेला त्रसित मानसिकतामा बाँचिरहेका छन्।
एकदम।
अनि त्रसित भएर त्यो पार्टीमा किन बसिरहन्छन् तिनीहरू?
कहाँ जाउँ कहाँ जाउँ, भरे के गर्ने, हेप्छन् नि त, हेप्छन् नि।
अरू पनि त छन् दलहरू, राजनीति नै गर्ने हो भने नेपालमा अरू दल पनि छ। कम्युनिस्ट पार्टी हो, माओवादी छ प्रचण्ड नेतृत्वको।
होइन, कम्युनिस्ट त यिनीहरू हुँदैनन्, यिनीहरू कम्युनिस्ट भन्ने त तपाईँको चाहिँ पूर्ण
सायद आज माओ जयन्ती पनि हो कि क्या हो?
भरे के फरक पर्छ?
माओको सिद्धान्त विचारलाई फलो गरेर अगाडि बढेका माओवादी, एमाले, अन्य दलहरू छन्, साना दलहरू भए पनि
माओको नीति विचार सिद्धान्तलाई होइन, माओको नीति विचार सिद्धान्तलाई यिनीहरूले चाहिँ अनुसरण गरेर देङ स्याओपिङको चाहिँ नीति लागू नेपालमा गरिदिएका भए नेपाल अहिले चाहिँ विश्वको चाहिँ तपाईँको चाहिँ नि उन्नत राष्ट्रमा पर्थ्यो, विकसित देशहरूमा गनिनेमा पुग्थ्यो।
विकसित देशमा
46 रिएक्सन
नामका लागि मात्रै माओलाई भजाएका हुन् त। त्यसो भए
बजायो नि त, बजाएकै हो नि त, नाम माओको काम क्रिस्चियनको
तपाईँले यो बारेमा त भनि पनि रहनु भएको छ।
हो नै। त्यही
त्यसले चाहिँ हामी अन्त्यमा पनि छौँ। अब बताउनुहोस् एमालेको भविष्य के हुन्छ?
चौथो भनिसके त, चौथो
चौथो नै हो, तपाईँको भविष्यवाणी मिल्छ? ज्योतिष पनि सुरु गर्नुभयो होइन?
होइन, यही रवैया हो भनेदेखि त चौथो हो भने कि
एमाले एकजुट हुँदैछ भनेर भनिएको छ।
भयो त। एकजुट यो पाराले एकजुट हुन्छ
भीम रावल एकजनालाई कारवाही गरेर के भयो? पुरानो एमाले तयार हुँदैछ भनेर पनि भनिएको छ।
होइन? यो श्रृङ्खला त जारी हुन्छ नि त सर, कस्तो कुरो नबुझ्नु भयो भने तपाईँले।
ए भनेको ओलीले अब एकपछि अर्कालाई गरेर कारवाही गर्न सुरु गरे,
अनि 73,000 त तपाईँको लेनिनले मारे रसियामा आफ्नै समकक्षी, ओलीले त मारे, धन्न मारे त छैनन् नि, पार्टीबाट पो निकाले त, देशैबाट त लखेटा छैनन् नि रावललाई छ त
देशबाट त ल हट्न कसले पाउँछ र?
हो। त्यसो भए उनीहरूले आभार प्रकट गर्नुपर्छ रावलजीले ओलीप्रति,
ए भीम रावलले केपी ओलीलाई धन्यवाद भन्नुपर्छ,
आभार प्रकट, धन्यवादले मात्रै पुग्दैन।
आभारै व्यक्त गर्नु पर्यो। निष्कर्ष यही नै हो
निष्कर्ष यो, जस्तो माओको पनि खिलाफमा लाग्नेहरूलाई त धेरै उनले श्रम शिविरमा पठाएका थिए, धेरैको चाहिँ कत्लेआम पनि भएको थियो। स्टालिनले पनि त्यही गरे हो, यिनीहरूको त रक्त रञ्जित छ नि त चाहिँ यिनीहरूको शासन त। त्यसो भएको हुनाले ओलीले चाहिँ यिनलाई पार्टीबाट मात्रै निकालेका हुन्। त्यो भए हुनाले रावलले चाहिँ हार्दिक आभार है, अवश्य राम्रै भन्नुपर्ने हो कि
भन्नु चाहिँ त्यो पर्ने हो।
उहाँ उनले चाहिँ त्यति बेला चाहिँ नि त्यो बन्दुक लगाएर चाहिँ लखेट्दाखेरि नेपालगञ्जमा दिन मेरो पनि आउँछ भन्ने सोच्नुपर्छ पर्दैन त रावलले। रावलको अर्को तपाईँलाई वास्तविकता थाहा छ?
भन्नुहोस् त,
ऊ त्यो आरआरमा पढ्दाखेरि अब खर्च त गाह्रो हुन्छ नि त, एउटा भिखाकोटमा खेलेको थियो यिनले,
होला सायद
सुन है सुन लौ आयो नुन सहर बजारमा, आयोडिन भएको यो धुलो नुन तरकारी र अचारमा, थाहा छ कि छैन?
सन्देश समाजलाई झन् राम्रो विज्ञापन रहेछ नि।
राम्रो खेले हो त्यो ढ्याङ्ग्रो बोक्ने चाहिँ भीम रावल हुने त्यो विज्ञापन।
सन्देश दिएको नागरिकलाई सन्देश दिनलाई त जे बोके नै भइगयो नि, तर दिनु चाहिँ सन्देश राम्रो दिनु पर्ने,
त्यो सन्देश फेरि त्यो सन्देश चाहिँ सही थिएन। किन थिएन थाहा छ?
किन भन्नुहोस् त?
नुनमा तपाईँको चाहिँ नि 14% सोडियम हुनुपर्ने, यो आयोडिनयुक्त नुन भनेको छ नि त। यसमा चाहिँ तपाईँको 45-46को हाराहारीमा पुर्याएको छ कि यो नुन स्वास्थ्यको लागि ठिक होइन नि।
ठिक छ, यसमा स्वास्थ्यको विज्ञसँगै कुरा गरौँला कि तपाईँसँग भन्दा पनि यो विषयमा। अहिलेका लागि यो समय र यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।